तपाईँले सामान्यतया रियाक्टमा चाहिँ क्रिएट रियाक्ट एप अथवा भिट युज गरेर प्रोजेक्ट सेटअप गर्नुभयो होला, क्रिएट गर्नुभयो होला र काम गर्नुभयो होला हैन। तर खास हामीलाई रियाक्टमा यो सिआरए चाहिन्छ त अथवा भिटबाट नै प्रोजेक्ट गर्न पर्छ त भन्ने क्वेसन छ है। सो यसको एन्सर छ पर्दैन। र यो भिडियोमा चाहिँ म तपाईँलाई एकदम डिटेलली चाहिँ बुझाउँछु है। रियाक्ट लाइब्रेरी बनेको दुईटा जाभास्क्रिप्टको लाइब्रेरीबाट हो। सो रियाक्ट चाहिँ रियाक्ट भन्ने लाइब्रेरीबाट बनेको हो र अर्को चाहिँ रियाक्ट डमबाट बनेको हो। सो तपाईँले जस्तै युज इफेक्ट, युज कन्टेक्स्ट सबै देख्नुहुन्छ नि, सबै त्यो चाहिँ रियाक्ट भन्नेमा छ। वेराज रियाक्टको डमलाई भर्चुअल डम बनाउने, त्यसलाई कसरी रेन्डर गर्ने, सो त्यसलाई कसरी हाइड्रेट गर्ने, सो सबै त्यो कुरा चाहिँ रियाक्ट डम भन्ने लाइब्रेरीमा छ है। सो यो दुईवटा लाइब्रेरीबाट चाहिँ रियाक्ट बनेको हो। र अर्को कुरा तपाईँले थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि जाभास्क्रिप्टमा जुनसुकै एउटा प्याकेजहरू युज गर्नुहुन्छ नि, जस्तै मैले मेरो एचटिएमएलमा चाहिँ यहाँ एउटा प्याकेज राखेँ अरे होइन, एउटा स्क्रिप्ट सोर्स भनेर राखेँ अरे होइन। सो जुनसुकै मैले यो प्याकेज राख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो प्याकेजले चाहिँ एउटा मेन अब्जेक्ट चाहिँ रिटर्न एक्सपोर्ट गरेको हुन्छ कि। सो त्यो अब्जेक्टलाई चाहिँ हामीले लिएर काम गरिरहेको हुन्छ। र जस्तै फर इक्जाम्पल मैले यहाँ चाहिँ चार्ट जेएसमा गएर चाहिँ एउटा जुनसुकै थर्ड पार्टी लाइब्रेरी लिन सक्नुभयो होइन। मैले यसको चाहिँ एउटा इक्जाम्पलको लागि यो लिएँ। सो एउटा इक्जाम्पल चाहिँ मैले यहाँ लिएँ र यसको चाहिँ एउटा सिडिएन फाइललाई चाहिँ मैले कपी गरेर चाहिँ यहाँ चाहिँ राखेँ है। र मैले यति गरेर चाहिँ यसलाई चाहिँ म रन गर्छु। र यसमा हेर्नुभयो भने अब तपाईँले यहाँ विन्डो भन्ने अब्जेक्ट लक गरेर हेर्नुभयो भने यो चार्टले चाहिँ एउटा अब्जेक्ट हामीलाई रिटर्न गरिदिएको छ कि, एक्सपोर्ट गरिदिएको छ कि। सो तपाईँले जुनसुकै लाइब्रेरी युज गर्नुहोस् होइन, त्यसको एउटा अब्जेक्ट चाहिँ एक्सपोर्ट भएको हुन्छ, त्यो चाहिँ हाम्रो विन्डो अब्जेक्टभित्र राखिएको हुन्छ र यस्तै त्यो लाइब्रेरीको डिफ्रेन्ट फङ्सनालिटीहरू यहीभित्र चाहिँ तपाईँले पाउनुहुन्छ है, जुनसुकै लाइब्रेरी युज गर्दा पनि। अब रियाक्टको केसमा पनि त्यही हुन्छ कि, रियाक्टको केसमा पनि तपाईँले चाहिँ जस्तै एउटा वेबसाइटमा गएँ, सो यहाँ चाहिँ तपाईँले अब रियाक्टको प्रोजेक्टहरू चाहिँ सिडिएनहरू पाउनुहुन्छ होइन। अहिले चाहिँ मैले यहाँ चाहिँ भर्जन 19 छ, मैले अहिले सजिलोको लागि चाहिँ हाम्रो 18.3.1 भर्जन लिएँ। सो यो भर्जन लिएँ। के गर्छु भन्दा यसको युएमडीमा जान्छु र यहाँ चाहिँ यसको चाहिँ डेभलपमेन्ट भर्जनको लागि गर्छु। यसको चाहिँ एउटा फाइल कपी गरेँ है। सो यसको स्क्रिप्ट सोर्स फाइल चाहिँ मैले कपी गरेँ र यहाँ चाहिँ यो पुरानोवालामा चाहिँ यसलाई चाहिँ पेस्ट गरेर रियाक्टको एउटा राखेँ है लाइब्रेरी। सो यसलाई रन गरेर हेरौँ। सो रन गरेर हेर्दाखेरि तपाईँले यहाँ चाहिँ कन्सोलमा हेर्नुभयो भने अब विन्डो अब्जेक्टलाई प्रिन्ट गर्नुभयो भने तपाईँले यहाँ के पाउनुहुन्छ भन्दाखेरि रियाक्टको अब्जेक्ट पाउनुहुन्छ कि होइन। सो रियाक्टको एउटा इन्स्टेन्स पाउनुहुन्छ। सो यो अब्जेक्टभित्र सबै अब रियाक्टको हामीले युज गर्ने सबै यहीभित्र छ कि। So lazy, memo, use effect, use ID सबै यहीभित्र छ कि। सो एउटा चिज चाहिँ रियाक्ट भन्ने भयो अट्याच भएर पाउनुभयो। अब तपाईँलाई अर्को के चाहियो भन्दाखेरि यहाँ चाहिँ रियाक्ट डमसँग काम गर्नको लागि चाहिँ रियाक्ट डमको लाइब्रेरी चाहियो। सो यो पनि यही प्याकेजमा छ। मैले डाइरेक्ट यसको चाहिँ यसलाई राखेँ। रियाक्टको सट्टामा चाहिँ यहाँ चाहिँ तपाईँले रियाक्ट डम भनेर राख्न सक्नुभयो र यसको पनि मैले यहाँ चाहिँ रियाक्ट हाइफन डम गरेर यही भर्जन लिएँ है। सो यसमा हेर्नुभयो भने अब मैले विन्डो भन्ने अब्जेक्टलाई प्रिन्ट आउट गरेँ भने दुईवटा चिज आएको छ, एउटा रियाक्ट भन्ने आएको छ। सो रियाक्टमा चाहिँ रियाक्टकै आफ्नै चिजहरू छ, अर्को चाहिँ रियाक्ट डम भन्ने छ कि। सो हामीलाई यति दुईवटा चिज भएपछि हामीले रियाक्टको एप्लिकेसन चलाउन सक्छौँ। र यो सबै अघि मैले मेन्सन गरेँ जस्तै यो सबै थर्ड पार्टी लाइब्रेरीको यसरी नै एक्सपोर्ट गरिएको हुन्छ, एउटा अब्जेक्ट हुन्छ। सो त्यसको डिफ्रेन्ट प्रपर्टीहरूलाई नै हामीले डाइरेक्टली यहाँ प्रोजेक्टमा एक्सेस गर्न सक्नुको कारण चाहिँ त्यो विन्डो अब्जेक्टमा अट्याच भएर हो है। सो अब हामीलाई रियाक्टमा थाहा छ नि त, अब हामीले केही कुरा चाहिँ रियाक्ट डमबाट नै रेन्डर गर्छौँ नि त। सो तपाईँले हेर्नुभयो भने यहाँ विन्डोमा हेर्नुभयो भने रियाक्ट डमभित्र चाहिँ एउटा रेन्डर भन्ने फङ्सन छ है। सो रियाक्ट डममा रेन्डरबाट के के लिने रहेछ, एउटा एलिमेन्ट लिने रहेछ, कन्टेन्ट लिने रहेछ, फल ब्याक लिने रहेछ। सो यो युज गरौँ न एकचोटि है। सो मैले यहाँ चाहिँ रियाक्ट डम त मलाई विन्डो अब्जेक्टमा छ नि त। So window dot react DOM गर्न पनि सक्नुभयो अथवा रियाक्ट डम मात्र लेख्दा पनि भयो, रियाक्ट डम डट रेन्डर गर्न सक्नुभयो। अनि रियाक्ट डममा के रेन्डर गर्ने भन्ने चिज चाहिँ अब तपाईँले दिन पऱ्यो ल। जस्तै अब हामीले डिभ आइडी भनेको चाहिँ मैले यहाँ रुट भनेर दिएँ अरे। सो यहाँ चाहिँ रुट भनेर दिएँ। सो यसरी गरेँ। सो यहाँ चाहिँ क्रिएट रुट गर्न पऱ्यो होइन, रुट बनाउनु पऱ्यो। सो कता गर्ने भन्दाखेरि हाम्रो यसमा चाहिँ रेन्डर गर्ने हो भनेर दिन पऱ्यो होइन। सो रेन्डर यहाँ चाहिँ के गर्ने हो भनेको छ, मैले यहाँ चाहिँ के गर्छु एच वानमा चाहिँ हेलो वर्ल्डलाई रेन्डर गर्ने हो भनेर यहाँ चाहिँ यसरी दिएँ है त। सो यसरी दिएँ। सो हामीले सामान्यतः रियाक्टमा यति नै गरेर हुन्छौँ होइन। सो यो एलिमेन्ट रुट बनाउने हो र त्योपछि योमा चाहिँ यो रेन्डर गर्ने हो भनेर दिएँ। तर यहाँ गर्नुभयो भने यहाँ चाहिँ इरोर आएको छ क्या मलाई। यहाँ किन इरोर आएको छ भन्दाखेरि तपाईँको यो जाभास्क्रिप्टमा यो एचटिएमएलको ट्याग लेख्ने यसरी लेख्नै मिल्दैन कि तपाईँले एज अ स्ट्रिङ रिटर्न गर्न पऱ्यो, नत्र भए तपाईँले यसरी लेख्न मिल्दैन है। सो मैले यहाँ चाहिँ यसरी सिङ्गल कटमा दिएँ भने, सो यहाँ चाहिँ सिङ्गल कट दिएँ भने स्ट्रिङ चाहिँ रिटर्न गर्यो, तर मलाई यो चाहिँ एचटिएमएलको ट्याग एक्जिक्युट गर्न मिल्न। सो अब यो तपाईँले बेसिकली यहाँ एचटिएमएलको ट्याग होस् अथवा यसलाई चाहिँ जेएसएक्स भनौँ न अथवा कम्पोनेन्ट भनौँ, सो यसलाई गर्नको लागि तपाईँले के युज गर्नुपर्छ भन्दा ब्याबेल युज गर्नुपर्छ कि। सो तपाईँले यही अन प्याकेजमा जान सक्नुहुन्छ।
अनप्याकेजमा गएर अनप्याकेज ब्याबेल भनेर खोज्न सक्नुहुन्छ है। अथवा तपाईँले अरू अरू पनि युज गर्न सक्नुभयो होला, सिडिएनजेएसहरू अरू अरू पनि डिफ्रेन्ट युज गर्न सक्नुभयो। सो ब्याबेलको म एउटा फाइल यो युज गर्छु है। सो ब्याबेलले के गरिदिन्छ भन्दाखेरि तपाईँको मोडर्न जाभास्क्रिप्ट कोडलाई अथवा तपाईँको धेरै जस्तो के हुनसक्छ भन्दाखेरि तपाईँको ब्राउजरहरू चाहिँ अपडेट नहुनसक्छ, जब कि जाभास्क्रिप्टमा रियाक्टमा नयाँ भर्जन अफ कोड आउन सक्छ होइन। सो त त्यही केसमा तपाईँले ब्याबेल हाल्नुभयो र लेटेस्ट भर्जन अफ कोड हाल्नुभयो तापनि त्यो ब्याबेलले तपाईँको कोडलाई चाहिँ जस्तोसुकै ओल्ड ब्राउजरमा पनि चल्ने बनाउँछ है। जस्तै म ब्याबेलको यहाँ चाहिँ एउटा भर्जन लेखेँ र यसको युआरएल चाहिँ म यहाँ कपी गर्छु। सो यो ब्याबेल पनि हामीले राख्नु पऱ्यो है। सो यहाँ चाहिँ स्क्रिप्ट लेखेँ ताकि हाम्रो त्यो इरोर चाहिँ हट्छ है। र यहाँ गएर मैले यहाँ पेस्ट गरिदिएँ। र यो ब्याबेलको कोड हो भन्नको लागि अथवा यो चाहिँ ब्याबेल रेन्डर गर्न पऱ्यो है भन्नको लागि चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि अब यहाँ चाहिँ स्क्रिप्टको टाइपमा चाहिँ टेक्स्ट स्ल्यास ब्याबेल भनेर लेखिदिन्छु है। यो चाहिँ लेख्न एकदम इम्पोर्टेन्ट छ। यो लेख्नु भएन भने ब्याबेलले चाहिँ यसलाई चाहिँ जाभास्क्रिप्टकोमा कन्भर्ट गर्ने, पार्स गर्ने हो भन्ने चाहिँ थाहा हुँदैन है। अब बल्ल हाम्रो चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ हेलो वर्ल्ड भनेर आयो। सो अघि हामीलाई चाहिँ यो ब्याबेल नराख्दाखेरि के भइरहेको थियो भन्दाखेरि अब यसलाई ब्याबेललाई नै हटाइदिएँ मैले होइन। सो अहिले चाहिँ यहाँ चाहिँ हाम्रो यो चाहिँ मिलेन, यो मिल्दैन भनेर भनिरहेको थियो, तर अहिले त्यही ब्याबेल राखेर चाहिँ हामीले यो टाइप, यो चाहिँ ब्याबेलको टेक्स्ट हो, यसले ब्याबेलले पास गर्नुपर्ने हो भनेर लेख्ने बित्तिकै हाम्रो यो H1 चाहिँ यसरी देखियो कि है। सो बेसिकली हाम्रो रियाक्टको प्रोजेक्टमा यो सबै यो चिजहरू आउँछ कि रियाक्ट चाहियो, रियाक्ट डम चाहियो र ब्याबेल चाहियो, ताकि तपाईँको जेएसएक्सलाई पार्स गर्न सकोस्, ब्राउजरले बुझ्न सकोस् है। किनकि ब्राउजरले यो डाइरेक्ट तपाईँले यो लेखेर चाहिँ जाभास्क्रिप्ट कोडमा एक्जिक्युट हुँदैन, इरोर हो कि। अब त्यस्तै गरेर तपाईँले अब अरू थुप्रै चिज गर्न सक्नुभयो। जस्तै मैले फङ्सन लेखेँ, एप भनेर लेखेँ, र रिटर्न के गरिरहेछ भन्दाखेरि एप भनेर चाहिँ गरिरहेको छ अरे होइन। सो मैले अब डाइरेक्ट यो कम्पोनेन्ट पनि यहाँ बोलाउन सक्छु कि यसलाई एप भन्ने कम्पोनेन्ट यसरी यसलाई एउटा कुनै डिभिजनभित्र राखिदिउँ, एउटा डिभभित्र राखिदिउँ। सो यो गर्नुभयो भने यहाँ चाहिँ तपाईँको यो चाहिँ एप भन्ने चाहिँ यसरी देखियो है। अब तपाईँले अरू पनि गराउन सक्नुहुन्छ, अर्को चाहिँ मेन भन्ने पनि बनाउन सक्नुभयो होइन। सो मेन भन्ने कम्पोनेन्टमा के छ भन्दाखेरि यो एप भन्ने कम्पोनेन्टलाई बोलाएको छ अरे। सो डिभ भन्ने बनाएँ, सो स्ल्यास डिभ भन्ने बनाएँ। सो यसले चाहिँ एप भन्नेलाई बोलाएको छ अरे, अनि अर्को चाहिँ हेलो भनेको छ अरे होइन। सो यस्तो भनेको छ अरे। मैले अब यहाँ चाहिँ एउटा मेन भन्ने कम्पोनेन्टलाई बोलाइदिएँ है। सो मेनले चाहिँ एप भन्नेलाई बोलाएको छ, त्यही अनुसार यो गरेको छ। अब हेर्नुभयो भने एप भन्ने कम्पोनेन्ट आयो, त्योपछि यहाँ चाहिँ हेलो भन्ने आयो कि। अब सामान्यतः तपाईँले यो जाभास्क्रिप्टमा गर्नै मिल्दैन कि यो होइन, किनकि हामीले त स्क्रिप्ट ट्यागभित्र लेखेछौँ। तर हामीले के गरिरहेछौँ भन्दाखेरि यहाँ चाहिँ ब्याबेललाई चाहिँ भनिरहेको छौँ कि यो चाहिँ ब्याबेल टेक्स्ट हो र यस्तो खालको जेएसएक्स खालको सिन्ट्याक्स पनि बुझ्न पऱ्यो है भनेर चाहिँ हामीले भनिरहेको छौँ कि। सो तपाईँको रियाक्टको कोड बेसिकली हामीले यसरी लेख्न सक्छौँ र यसरी तपाईँको मजाले यो एक्जिक्युट हुन्छ। तर यसमा चाहिँ अब हामीले चाहिँ अब सिआरए युज गर्दाखेरि अथवा भिट युज गर्दाखेरि के डिफ्रेन्स हुन्छ त, त्यो कुरा हेरौँ है त। के हुन्छ भन्दाखेरि तपाईँले भिटबाट चाहिँ प्रोजेक्ट बनाइरहनु भएको छ भने तपाईँलाई सबै चाहिने सबै सेटअप गरिदिन्छ कि तपाईँको रियाक्ट, रियाक्ट डम अनि लिन्टिङ्सहरूको कुरा सबै उसले सेटअप गरिदिन्छ है। र हामीले यस्तो म्यानुअली सबै एकुन्टा सेटअप गर्दै गरिराख्नु पर्दैन। र भिटहरूमा अथवा तपाईँको सिआरएहरूमा पहिल्यै कति धेरै फिचरहरू हुन्छ कि, जस्तै हट मोड्युल रिलोड हुन्छ, तपाईँको केही चेन्ज हुने बित्तिकै आफैमा रिफ्रेस हुने, चेन्ज हुने कुराहरूदेखि लिएर तपाईँले धेरै कुराहरू चाहिँ त्यो भिटबाट अथवा सिआरएबाटै गर्न मिल्छ। जस्तै यही कुराहरू चाहिँ अब यहाँ चाहिँ भिटबाट गरौँ न, पिएनपिएम क्रिएट गरेर चाहिँ मैले एउटा रियाक्ट जाभास्क्रिप्ट प्रोजेक्ट बनाएँ। यसलाई चाहिँ मैले एचटिएमएल एडिट गरिदिन्छु। सो यहाँ चाहिँ प्रोजेक्टको नेम यही गरिदिएँ मैले। यहाँ चाहिँ प्रोजेक्ट चाहिँ रियाक्ट हो, जाभास्क्रिप्टमा गर्ने हो भनेर गरेँ। सो अब हामीलाई चाहिँ यो सबै दियो कि उसले फोल्डर स्ट्रक्चर दियो, यो भित्र यो हुनपर्छ अनि यसको आफ्नै कन्फिगरेसन दियो होइन। सो योमा चाहिँ हामीलाई काम गर्न सजिलो बनाइदिएको हो उनीहरूले होइन। र तपाईँले यहाँ लेख्नुभएको सबै जेएसएक्स फाइलहरूलाई चाहिँ उसले त्यही अनुसार चाहिँ यो कम्पोनेन्ट हो र यो चाहिँ हाम्रो यहाँ रेन्डर गर्नुपर्छ भनेर उसले चाहिँ यहाँ भनिदिएको हुन्छ कि। सो हामीले केही पनि सेटअप गर्न पर्ने कि। अब हुने त अन्तिममा जुन जेसुकै युज गर्ने हाम्रो एउटा इन्डेक्स एचटिएमएल हुन्छ होइन। र तपाईँले यहाँ हेर्नुभयो भने मेन डट जेएसएक्समा हेर्नुभयो भने अहिले गरेको कुरा गरिरहेछ नि त, रुट बनाएर रेन्डर गरिरहेछ त्यही कम्पोनेन्टलाई होइन। प्याकेजहरू पनि यसरी म्यानेज गर्न धेरै सजिलो हुन्छ। अब बिल्ड गर्न पनि उनीहरूले बिल्ड गर्ने कुरा पहिले दिएको छ, लिन्टिङको लागि दिएको छ होइन। रियाक्ट र रियाक्ट डम त हुने भइहाल्यो। अब यही कुराहरू चाहिँ उनीहरूले पहिले थपेर चाहिँ दिएको हुन्छ कि। सो हामीलाई काम गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर हामीले म्यानुअली गर्नुको सट्टामा सिआरएहरू अथवा भिट युज गर्नुको रिजन चाहिँ यो हो है त।